जसरी येशूको पाउमा मरियम मग्न भइन्, आज हामी उहाँको वचनमा त्यसरी नै मग्न हुनुपर्ने हुन्छ। येशू संसारमा हुँदा जसरी मरियम येशूको नजिकमा आइन् परमेश्वरको वचन सुन्नको लागि, म तपाईँलाई बताउन चाहन्छु, आज हामी येशूको नजिकमा आउनलाई, परमेश्वरको नजिकमा आउनलाई उहाँको वचनको नजिकमा आउनुपर्ने हुन्छ। उहाँको वचनसँग हामीले समय बिताउनु पर्ने हुन्छ। हालेलुया, आमेन। वाउ। त्यहाँनिर मार्थाले गनगन गरेको छ, गुरुज्यू भनिदिनुहोस् न, हेर्नुहोस् न मेरो बहिनी के भएको, म चाहिँ यहाँ खाना पकाउने कुरामा व्यस्त छु, सेवा सत्कारमा व्यस्त छु, ऊ चाहिँ तपाईँको वचन सुनेर बसेको छ। त्यहाँनिर प्रभु येशूले हो त नि मरियम जाऊ दिदीलाई गएर सहायता गर भनेको छैन, तर उल्टो मार्थालाई कराएको छ, तिमी धेरै कुरामा चिन्ता गर्छौ, व्याकुल हुन्छौ, तर आवश्यकता एउटै कुराको छ। अनि त्यही असल कुरा मरियमले छानेकी छे, जो तिनीबाट खोसिने छैन। हालेलुया, आमेन। म तपाईँलाई फेरि भन्छु, जसरी येशूको पाउमा मरियम मग्न भइन् नि परमेश्वरको वचन सुन्नलाई, आज हामी येशूको पाउमा त्यसरी नै है उहाँको वचन सुन्नलाई हामी मग्न हुनुपर्छ। तर कसरी येशूको नजिकमा हामी मग्न हुने? उहाँको वचनको साथमा। हालेलुया, आमेन। त्यहाँ येशू हुनुहुन्थ्यो, तर त्यहाँ परमेश्वरको वचन चाहिँ देखिएको थियो? थिएन। तर येशूको मुखबाट निस्किएको वचन सुन्नलाई है आदर साथ मरियम मग्न भएर आइन् नि, गइन् येशूको छेउमा। त्यसरी नै आज हाम्रो बिचमा चाहिँ वचन छ, तर है येशूको चाहिँ प्रकटीकरण हामीले देख्छौँ, देख्दैनौँ, तर जहाँ वचन छ उहाँ त्यहाँ हुनुहुन्छ। जहाँ वचन छ त्यहाँ उहाँको उपस्थिति छ। हालेलुया, आमेन। वाह। किनकि अघि नै हामीले हेऱ्यौँ कि वचन र परमेश्वर एक हुनुहुन्छ। येशू र परमेश्वरको वचन एकै हो, किनकि येशू चाहिँ वचन देहधारी हुनुभयो। येशू चाहिँ परमेश्वरको वचन शरीरमा हुन आउनु भएको। आमेन।